कल्प जुन संस्था छ, यसले के कार्यक्रम गर्छ, कसरी गरे होला भन्ने कुरा सुरुमा प्रस्ताव आउँदा हामी पनि अलि के हो के हो जस्तै थियौँ। पछि उहाँहरूले यस विषयमा यो हो यो हो भनेर पुरानो उहाँहरूले जहाँ जहाँ गर्नुभयो कार्यक्रम हेर्दाखेरि चाहिँ हामी पनि साँच्चै नै सरप्राइज भयौँ। पूर्वदेखि पश्चिमसम्म रुकुम बाजुरादेखि अब उहाँहरू कोशी त हामीले धेरै गऱ्यौँ भन्नुभयो। देशका धेरै ठाउँहरूमा यस्ता अभियानहरू उहाँहरूले गरिसक्नु भएको रहेछ। त्यही सन्दर्भमा हामी जोडिन पायौँ, त्यो हाम्रो लागि पनि खुसीको कुरा हो। नेपाल बैंक लिमिटेड नेपालको पहिलो बैंक, सरकारी स्वामित्व भएको बैंक र यस्ता सामाजिक कार्यहरूमा आफ्नो सामाजिक उत्तरदायित्व वहन गर्ने सिलसिलामा हामी यस्ता अभियानहरूमा अरू अन्य अभियानहरूमा पनि जोडिरहन्छौँ र यसमा जोडिन पाउँदा हामीलाई पनि खुसी लाग्यो। र यो 2-3 दिनको कार्यक्रममा यहाँहरूले भन्नुभएको डेटा अनुसार 400 प्लसले चेक जाँच गर्नुभयो भन्ने सुन्दा चाहिँ झनै खुसी लाग्यो। र तपाईँहरूले जुन वर्गलाई लक्षित गर्नुभएको थियो, पिछडिएको वर्ग, जाति, जुन कम्युनिटी हामीले यसो अन्य रोगहरू हेर्दा पनि ज्वरो आउँदा अथवा सर्पले टोक्दा समेत झारफुक गर्न जाने वर्गलाई यो पनि रोग हुन्छ र अथवा यो पनि जाँच्नुपर्छ र भन्ने उहाँहरूलाई त सायदै थाहा थिएन होला। त्यो अभियान चलाउनको लागि, त्यो जचाउनु पर्छ भन्ने भावना जगाउनका लागि यहाँको वडाको सम्पूर्ण टिमहरू र अन्य संस्थाहरूले जुन सहयोग गर्नुभयो, फलस्वरूप तपाईँहरू पूर्ण रूपमा सफल हुनुभएको र अहिले तपाईँहरूले सेड्युल गर्नुभएको प्रोग्राम सकिँदा समेत अहिले तल भिडभाड देख्दाखेरि चाहिँ कार्यक्रमको सफलता यसैले इङ्गित गर्छ भन्ने मलाई लाग्छ। र यस्ता अभियानहरूमा हामी एज अ बैंक अथवा सामान्य केही सहयोग गरेर यहाँहरूसँग जोडिने र यस्ता अभियानहरूमा फर्दर जोडिने कुराहरूमा पनि हामी तपाईँहरूका उपयुक्त प्रपोजलहरूमा राष्ट्र ब्याङ्कले तोकेका गाइडलाइनभित्र रहेर सहयोग गर्न सक्छौँ भोलि भोलि पनि। र यस्ता कार्यक्रमहरूले अलि पछाडि परेको जो वर्ग थियो र जसलाई अलिकति अगाडि ल्याएर चेक जाँच गरेर अलिकति स्वास्थ्य सम्बन्धी जागरुकता जगाउनु पर्ने थियो, त्यो वर्गलाई नै समात्नु भएको छ। यसको लागि पनि यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस क्रममा वडाले जुन टाइपको भूमिका खेल्यो भन्नुभयो, त्यसको लागि पनि सम्पूर्ण वडाको टिमहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सँगसँगै विराट क्यान्सर इन्स्टिच्युटले टेक्निकल्ली जुन अहोरात्र अहिले पनि तल खटिरहनु भएको छ, म त्यो सम्पूर्ण टिमलाई धेरै नै आभार प्रकट गर्न चाहन्छु। र यहाँहरूको अभियान यस्ता फर्दर अरू कार्यक्रमहरू पनि अझ राम्रो र अझ व्यवस्थित तरिकाले गरेको सुन्न पाइयोस्, अझ टाइम स्पान न टार्गेट ग्रुप बढ्यो भने बढाउन सक्ने फ्लेक्सिबिलिटी लिएर पनि कार्यक्रम गर्नुभयो भने अझ लाभान्वित होला। र म यहाँ ब्याङ्कको प्रतिनिधिको हिसाबले, हुन त सबै संस्थाले सबै काम गर्नुपर्छ भन्ने छैन, तर अहिले अलिकति जरुरी चाहिँ त्यो वर्ग जुन छ त्यसलाई चाहिँ इन्टरप्रेनियरतिर पनि केही कार्यक्रम गर्न सकिन्छ कि त्यो बारेमा सोच्नुभयो भने उनीहरूले काम गर्ने, काम गरेको चिजलाई बेच्ने अथवा सानोतिनो काम गर्ने, त्यसलाई लगेर बजारमा बेच्ने गरेर अलिकति आर्थिक उपार्जनको बाटो पनि अपनाउन सके भने भोलि भोलिको लागि उनीहरू आफ्नो खुट्टामा उभिन सक्छन्, थोरै भए पनि फ्यामिलीको लागि आर्जन गर्न सक्छन्। र त्यतापट्टि यहाँहरूले हातेमालो गर्नको लागि हामी पनि तयार छौँ र त्यतापट्टिको अभियान यहाँहरूको टिओआरभित्र पर्छ, त्यहाँहरू गर्न सक्नुहुन्छ भने त्यसमा पनि अगाडि बढ्नु हुन मेरो एउटा सुझाव दिन चाहन्छु, जसले गर्दाखेरि होलमा आर्थिक वृद्धि र अर्निङको हिसाबले त्यो वर्ग चाहिँ अगाडि आउन सक्छ कि भन्ने मलाई लाग्छ। म अब यो छोटो समयमा, तल साथीहरू व्यस्त हुनुहुन्छ, धेरै कुरा नभनिकन यो जुन कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्नुभयो, यहाँहरूको लागि धेरै धेरै धन्यवाद र हामी जोडिन पाएकोमा हामी गौरवान्वित छौँ।
समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।